आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
परमेश्वरको आशिष बाड्नेहरु। जय मसीह। आज शुक्रबार डिसेम्बर 20 तारिक पुष 4 गते। आजको वचनको खण्ड रहेको छ उत्पत्तिको पुस्तक 12 अध्यायको 2 पद, जहाँ यसरी लेखिएको छ, म तँलाई आशिष दिनेछु, म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। परमेश्वरले एउटै उद्देश्यको निम्ति अब्राहमलाई आशिष दिने र उनको नाम प्रसिद्ध गराउने प्रतिज्ञा गर्नुभयो। परमेश्वरले एउटै उद्देश्यको निम्ति अब्राहमलाई आशिष दिने र उनको नाम प्रसिद्ध गराउने प्रतिज्ञा गर्नुभयो, ताकि उनी अरूहरूका लागि आशिष बनून्। येशूले आफ्ना चेलाहरूलाई आशिष दिनेहरू बन्न र खाँचोमा परेकाहरूलाई पहिले सहायता गर्ने व्यक्तिहरू बन्न सिकाउनुभयो। त्यसै कारण त उहाँले प्राय उनीहरूलाई आश्चर्यकर्मको प्रक्रियामा संलग्न गर्नुभयो। उहाँले उनीहरूलाई तालिम दिँदै हुनुहुन्थ्यो। 5000लाई खुवाउँदा रोटी र माछा चेलाहरूको हातबाट गइसकेपछि मात्रै ती रोटी र माछा गुणात्मक रूपमा वृद्धि हुने आश्चर्यकर्म भयो। येशू स्रोत हुनुहुन्थ्यो भने उनीहरू चाहिँ वितरकहरू थिए। यो तपाईले मत्तीको पुस्तक 14:13-21मा हेर्न सक्नुहुनेछ। अनि परमेश्वरले तपाईलाई पनि त्यस्तै वितरक बन्न बोलाइरहनु भएको छ। कहिलेकाहीँ हामी हाम्रो आशिष चिन्न सक्दैनौँ किनकि यो बिउको रूपमा रहेको हुन्छ। त्यसैले हामी निष्कर्षमा पुग्दछौँ कि हामीसँग त्यो प्राप्त गर्न सक्ने क्षमता छैन। तर सत्यता त्यस्तो होइन। येशूले भन्नुभयो, परमेश्वरको राज्य यस्तो हो, कुनै एकजना मानिसले जमिनमा बिउ छर्छ र ऊ सुते पनि जागा रहे पनि रात दिन त्यो बिउ चाहिँ टुसाउँछ र बढ्छ। तर त्यो कसरी बढ्छ सो उसले जान्दैन। जमिन आफैले उमार्छ, पहिले टुसा त्यसपछि बाला, तब बालामा पुरा दाना लाग्छ। तर जब अन्न पाक्छ तब तुरुन्तै उसले हँसिया लगाउन थाल्छ, किनभने फसलको बेला आइपुगेको हुन्छ। यो तपाईले मर्कुसको पुस्तक 4 अध्यायको 26-29 हेर्न सक्नुहुनेछ। यी शब्दहरूमा ध्यान दिनुहोस्। बिउ चाहिँ टुसाउँछ र बढ्छ, तर त्यो कसरी बढ्छ सो उसले जान्दैन। भन्नुको सट्टा मानिसहरूका खाँचोहरूका बारेमा सचेत र सतर्क बन्नुहोस्। परमेश्वरले मलाई कसरी प्रयोग गर्न सक्नुहोला र तपाईसँग परमेश्वरले प्रयोग गर्न सक्नुहुने केही कुरा छ र जब उहाँले यसलाई आशिष दिनुहुन्छ तपाई आफ्नो सम्भाव्यता देखेर चकित पर्नुहुनेछ। रोटी र माछाको आश्चर्यकर्म तब सुरु भयो जब कसैले यी मानिसहरूलाई खुवाउनु पर्छ भन्यो। तब चेलाहरूले पत्ता लगाए कि उनीहरूसँग जे थियो त्यो अपर्याप्त देखिए तापनि येशूले त्यसलाई प्रयोग गर्न सक्नुहुन्थ्यो। आमेन। परमेश्वरले यहाँहरूलाई आजको दिनमा धेरै आशिष दिनुभएको होस्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईको आजको दिन आशिषमय रहोस्। जय मसीह।